मघा श्राद्धको विषयमा धेरैका आफ्ना आफ्ना तर्क छन्, या नबुझेर हो या बुझेर हो। जस्तै हरेक वर्ष यो पितृपक्षमा पनि त्रयोदशी तिथिमा हरेक वर्ष होइन, कहिलेकाहीँ यस्तो संयोग पर्छ कि मघा नक्षत्र भेटिने हुन्छ। त्यसैले यहाँ धेरै तर्कहरू गाउँघरमा ठाउँ ठाउँमा आफ्नो आफ्नो चलन अनुसार मघामा श्राद्ध गर्नु हुँदैन, श्राद्ध नै गर्नु हुँदैन, त्यो मघा परेको छ भने कि एकादशीमा गर्ने, पहिले नै गरिहाल्ने, अथवा भएन भने यो औँसीमा गर्ने भन्ने चाहिँ प्रचलन धेरैमा त्यो देखियो, मैले त्यो समस्या देखेँ। तर यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने मघा श्राद्ध भन्ने एउटा अलग्गै हुन्छ र तिथि श्राद्ध फरकै हो। यो जो पितृपक्षमा गरिन्छ, आफ्नो पितृ दिवंगत भएको तिथिमा त्यो श्राद्ध गरिन्छ हैन भने एउटा मघा श्राद्ध फरक हुन्छ। मघा श्राद्ध भनेको साङ्कल्पिक श्राद्ध हो। मघा श्राद्ध भनेको इच्छाएको चिज प्राप्त गर्न सक्ने श्राद्ध हो भने तिथि श्राद्ध भनेको पितृहरूलाई सन्तुष्ट पार्ने, केवल तृप्ति पार्ने श्राद्ध हुन्छ। मघा श्राद्ध विशेषतः सन्तान नहुने मान्छेले यो गर्नु राम्रो हुन्छ, यो त राम्रो पक्ष हो। यहाँ बुझ्नुपर्ने कुरा के हो भने तिथि श्राद्ध फरक हो, मघा श्राद्ध फरक हो। त्यसैले तिथि श्राद्धमा मघा पर्दैमा त्यो दिन गर्न हुँदैन भन्ने कुरा चाहिँ गलत देखिन्छ शास्त्र अनुसार, निर्णय सिन्धु अनुसार। तिथि आफ्नो जुन दिवंगत पितृहरूको जुन तिथि परेको छ त्यो तिथि श्राद्ध त्यही तिथिमा गर्न मिल्छ, यदि त्यो दिन मघा परेको भए पनि। किनभने यदि त्यो अघिल्लो दिन अथवा अर्को दिन गर्यो भने त्यो बरु दोष लाग्छ, किनकि तिथि एक, श्राद्ध गरिने दिन फरक पर्छ, त्यसले पितृ तृप्ति हुँदैन, बरु त्यो नगर्दा नै बेस हुन्छ। तर वास्तवमा श्राद्ध नगर्नु पनि राम्रो पक्ष चाहिँ होइन। त्यसैले समग्रमा यहाँहरूलाई भन्न खोजेको के हो भने त्रयोदशी तिथिमा मघा परेको छ, तर त्यो मघाका कारण अघिल्लो दिन अथवा औँसीमा श्राद्ध गर्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन। त्यही दिन त्यो तिथि श्राद्ध त्यही दिन गर्ने नै हो। अब कसैको यदि सन्तान छैन, सन्तान प्राप्ति गर्न चाहनेहरूले भने त्यो दिन मघा श्राद्ध त्यसको अलग्गै विधि हुन्छ, त्यसलाई मघा श्राद्ध त्यो फरक वस्तु हो। अथवा सन्तान भएकाहरूले पनि कहीँ धनको आशा अथवा अन्य चिज जग्गा जमिनको ऐशकीर्तिको आशा गरेर यदि मघा श्राद्ध गर्न चाहेको खण्डमा उसको ज्येष्ठ सुपुत्र छ भने गर्न हुँदैन। ज्येष्ठ सुपुत्र यदि दिवंगत भएको छ भने त्यो व्यक्तिले पनि मघा श्राद्ध गर्न मिल्छ। त समग्रमा त्यो दिन तिथि त्रयोदशी तिथि परेका जसका पनि पितृहरू छन्, जसको पनि तिथि श्राद्ध गर्नु छ, मघाले रोक्दैन। यो अलिकति नबुझेर गाउँमा मघा श्राद्ध र तिथि श्राद्धलाई एकै सम्झेर बिग्रेको हो, त्यो एकै होइन, फरक फरक हुन आउँछ। यसमा श्राद्ध गर्दा, तिथि श्राद्ध गर्दा दोष लाग्दैन। मैले यति कुरा यहाँहरू समक्ष राखिदिएँ। हार्दिक अभिनन्दन। जय श्री कृष्ण।